दुःखद खबर। स्वर्गद्वारी नगरपालिका 2 बाङ्गेसाल क्षेत्रमा स्वर्गद्वारीबाट धनबाङतर्फ जाँदै गरेको स्वर्गद्वारी नगरपालिकाको गाडी लुम्बिनी प्रदेश 01 001 6008 नम्बरको गाडी दुर्घटना परेको छ। दुर्घटनामा गाडी चालक समेत रहेका स्वर्गद्वारी नगरपालिकाका उपप्रमुख 50 वर्षीय मिनराज राणा मगरको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। प्रहरीका अनुसार आफै गाडी अनियन्त्रित भई सडकबाट करिब 500 मिटर तल खसेको थियो। मृतक राणाप्रति हार्दिक श्रद्धाञ्जली तथा शोकाकुल परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दछौँ।
नेपाल प्रहरीको टोलीले ढुङ्गानी। आदरणीय जनप्रतिनिधिहरूलाई अगाडि लानु होला। 2083 3 महिना 13 गते स्वर्गद्वारी नगरपालिका 2 हाम्दा र मास्तीमा 0,000 बिचका आमाहरूलाई गत वर्ष वितरण गरिएको पशुपालन सम्बन्धी विभिन्न सामग्रीहरू र सोको केन्द्रीय कार्यालयबाट अनुगमन सँगसँगै उहाँहरू केन्द्रीय टोली र प्रदेशको टोली सँगसँगै आदरणीय नगर सहभागी हुनुहुन्थ्यो र उक्त प्रदेश स्तरका महाशाखा प्रमुखको विशेष कार्यक्रम अनुगमन टोलीहरू र स्वास्थ्यको कार्यक्रम समेत भूमिका रहेको र बाल माध्यममा पनि कार्यक्रम रहेको र सिकाएपछि स्वर्गद्वारी नगरपालिका 5 साइडमा रहेको कार्यक्रममा जाने घडीको क्रममा हुनुहुन्थ्यो र उहाँले सबैलाई 2083 साल 3 महिना 13 गते दिउँसो 7 बजी कृषकहरूका हाट बजारमा ल्याउनुपर्ने टमाटर समेत त्यही गाडीमा राखेर ल्याएको बिहान आउँदै गर्दा 4:25 बोलेरो गाडी बोलेरो गाडी।
अगाडिको मान्छे पछाडि धारामा।
ड्राइभर सिटै ड्राइभर सिट अनि पछाडिको सिट, त्यो दुईटाको बिचमा। तल गएर गइहाल्यो, गइसक्यो, गइ नै छैन। पक्कै छैन, तल गएर एक गएको छ, अनि अरू भएकै छैन। लग्ने लग्ने घर लाग्ने मान्छे बसिहाल्छ र मान्छे बाहिर ल्याएर एक केजी यो रुख नभएको बाटामा हानिदिएर अनि तल
नगर उडाएको छ गुरुङले।
एउटोले हामी त्यहाँ एक दुई एक ठाउँ चाहिँ एक्सिडेन्ट हुनु भएको छ
ऊ बाहिर गाडीमा बस्छ।
माथि त्यसरी फर्केर 4:48 ढुङ्गा गरे म बाइकलाई
कसले गुरुङ ठिकठाक।
गएर बोर्ड काट्ने बित्तिकै
यो हृदय विदारक यस घटना पछाडि हामी सम्हालिने प्रयास गरिरहेका छौँ र आजको कार्यक्रममा हामीले औपचारिकभन्दा अनौपचारिकतिर लैजानेछौँ र यस स्वर्गद्वारी नगरपालिकाका उपप्रमुख आदरणीय मिनराज राणा मगरज्यूको असामयिक निधनप्रति शोक प्रस्ताव र आफ्ना भनाइसहित आजको कार्यक्रममा झन्डा उडाएर
पहिला राष्ट्रिय झन्डा उडाउनु।
नेपालको राष्ट्रिय झन्डा जोडाएर सम्मान गरिदिनु हुन आदरणीय नगर प्रमुखज्यूलाई म अनुरोध गर्दछु।
झन्डा उडाउनु र पाट उडाउनु।
सबैजना एकातर्फ बसिदिनु होला कृपया। हामी व्यवस्थित रूपले सबैले पालै पालो सबैजना एकातिर लाग्दिनु होला। नगर प्रहरीहरूलाई सलामीको लागि तयार भइदिनु हुन अनुरोध गर्दछु। लाइनमा लाग्नु होला, कृपया ठाउँ छोडिदिनुहोस्, ठाउँ छोडिदिनु होला। नगर प्रहरीहरू कृपया आफ्नो स्थानमा आउनुहोला। म स्वर्गद्वारी नगरपालिका कार्यपालिकाको निर्णय सुनाइदिनु हुन, शोक प्रस्ताव सुनाइदिनु हुन स्वर्गद्वारी नगरपालिकाका नगर प्रमुख टेकप्रसाद भण्डारीज्यूलाई अनुरोध गर्दछु।
आदरणीय नगर उपप्रमुख स्वर्गीय मिनराज राणा मगरज्यूको मिति 2083 साल असार 13 गते स्वर्गद्वारी नगरपालिका वडा नम्बर 2 बाङ्गेशालामा भएको दुःखद सडक दुर्घटनामा परी असामयिक निधन भएको खबरले सिङ्गो स्वर्गद्वारी नगरपालिका परिवार तथा नगरवासी नै स्तब्ध र मर्माहत भएको छ। उहाँले यस नगरपालिकाको विकास, समृद्धि र नगरवासीको सेवामा पुर्याउनु भएको अतुलनीय योगदान, निष्ठा र नेतृत्व सधैँ स्मरणीय रहनेछ।
उहाँको निधनले यस नगरपालिकाले एक कुशल, कर्मठ, जनप्रिय र अभिभावक गुमाएको छ। यस दुःखद घडीमा शोकाकुल नगरपालिका परिवार, परिवारजन, आफन्त र शुभचिन्तकहरूप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भनी ईश्वरसँग प्रार्थना गर्दै गहिरो संवेदना प्रकट गर्दै शोक प्रस्ताव पारित गरियो। साथै मिति 2083 3 महिना 14 गते बिहान 9 बजे दिवंगत नगर उपप्रमुख स्वर्गीय मिनराज राणा मगरज्यूको आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्ने साथै दिवंगत उपप्रमुखको उच्च सम्मानमा भोलि मिति 2083 3 महिना 15 गते यस नगरपालिका मातहतका सम्पूर्ण कार्यालय, शैक्षिक संस्थाहरू शोक बिदा दिने र नगरपालिकाको कार्यालयमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरियो। र अब म क्रमशः ल अब यो सलामी दिउँ त। झन्डा झार्नु पर्यो है।
यताबाट नि अलिकति छोडिदिनुहोस् न।
ल एकरा त्यो झारौ त। कसले झार्ने?
झन्डा जानु, जानु, छिटो।
ल के छ, सलामी तयारी छ?
सबै अन्तिम सलामीको लागि रेडी होला। टोली सतर्क नहोला, सतर्क। अन्तिम सलामी देला, अन्तिम सलामी।
ल भित्र भित्र। आदरणीय नगर उपप्रमुख मिनराज राणा मगरज्यूप्रति सम्पूर्ण उपस्थित मित्रहरूले 1 मिनट मौन धारण गरिदिनु हुन म अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। आदरणीय नगर प्रमुखज्यूबाट टीका तथा फुलमालाको लागि अनुरोध गर्दछु।
तर यता आउनुहोस्।
प्युठान नगरपालिका।